ऊ सुतेको बेला उसको हात पनि यस्तो छ, उसको खुट्टो पनि यस्तो छ, त्यो मरेको मृतकको। ऊ सास काट्न पाएन। जब हात खुट्टा त तल झर्नुपर्ने अथवा त्यो धकल पसल गरेको हुनुपर्ने, अनि खाटभन्दा बाहिर हुनुपर्ने, अथवा त्यो हान्ने मान्छेले बलात्कार गरेर लाछ भने चाहिँ तुरुन्तै ग्वार छुटेको मान्छेले त पछाडि हान्छ नि, सिधै टाउकामा हान्यो भने बाङ्गो टिङ्गो यता गर्दनतिर यता ठाडो लाग्छ, या त्यो बसेकोलाई हान्दा पनि सिधा लाग्छ। बन्चरोले हान्ने हाम्रो बन्चरो अब यस्तो आकारको हुन्छ र यस्तो तेर्छामुखी त त्यो सुतेकोलाई मात्रै हान्न सकिन्छ कि क्वाच्च पारेर, र खास त्यसरी हानिएको छ।
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म निकै नै दुखद लाग्दोसँगै रहस्यमय घटनाको रिपोर्टिङका लागि सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 को रानीकोटबाट बोलिरहेको छु।
मारिसकेर पनि उहाँले एउटा बाटोमा लगेर उसलाई पोलेर 3 भागमा एक भाग जलिसकेको छ मृतक र 2 भाग मात्रै बाँकी रहेको छ। त्यसको मोबाइल पनि फोरफार बनाएर त्यसको मोबाइल जलाइएको छ, त्यसको आङको कपडा पनि जलाइएको छ।
एउटै घरका दुईजना भाउजूहरू मिलेर देवरको कञ्चटमा धारिलो हतियार बन्चरो प्रहार गरेर घटनास्थलमै खुत्रुकै पारे, गिदी निकालिदिए, खप्पर नै फुटाइदिए।
माथि अनुहार पनि जलिया छ, अनि अनुहार कुचुको भएर जलिया नचिनिने छ। हामी यहाँ गिदीभरि त्यो कति जलिया छैन, बाहिर निक्लिया छ र हजुरको यो छाती बाँकी छ, हात यत्तिकै छन्, यस्तो गरिरहेको छ हात, र उसको यो पेट पनि जलेर यता भुँडी रेलिसकेको छ र यिनी खुट्टाहरू यहाँ थाईहरू सबै जलिया छ। यो खुट्टा छिन्निसकेको छ, जो खुम्चेको खुट्टा त्यो छुट्टिसकेको छ।
घटना घटिसके पछाडि घटनालाई लुकाउन रातारात ती दुई महिलाहरूले जलाउनको लागि घर नजिकैको ठाउँमा आगो बालेर शरीरमा आगो लगाइदिए। रातभरि शरीर जलेन, बचेको बाँकी शरीरलाई राति नै उठाएर बाँसघारीको झाङमा लगेर फ्याँकिदिए।
र फेरि त्यो ठाउँमा पनि नष्ट नभएर उज्यालो हुन लागेको छ र उनीहरूले त्यसलाई कम्मरमा बेरेर बाँसाको झ्याङमा फालेर फेरि नल्ठाले तोरेको थियो, अवस्था छोपेको थियो।
खासै घटना कसरी घटेको रहेछ होला?
10 गते घटेको घटना साँझ करिब 7-8 बजीतिर अघि नै एउटा भाइले भन्थ्यो, हामी दुई भाइ थियौँ र भाउजू हुनुहुन्थ्यो, रक्सी खाएका थियौँ र मलाई अर्को भाउजू जो राधा पौडेल भन्ने उहाँ आउनुभयो र उहाँसित उको बोलचाल नभएको कारणले म उठेर उता गइहालेँ र बाँकी यहाँ के के भयो हामीले थाहा पाएनौँ भन्ने कुरो उहाँ मलाई जानकारी त्यो भयो भने भोलिपल्ट बिहान करिब 12 बजेर 33 मिनट गएको थियो। म आफ्नो वडा कार्यालयमा थिएँ। मलाई खबर भयो त्यहाँको स्थानीयहरूले तलतिर एउटा चन्नको छोरो, माइला चन्नको छोरो माइलो बाँसा ठानमा फालेका छन्, मरेको भेटिया छ भनेपछि जाउँ त भनेर मैले एउटा भाइलाई बाइक चला जाम घटनास्थलमा भनेर म यतातिर लागेँ। लागिसकेपछि यहाँ आउँदाखेरि घटनास्थलमा आउनेभन्दा पहिले त्यो जो अपराध घटाउने महिला हुन् उनीहरूलाई पक्रेर प्रहरीले उकालोमा चढाइसकेको थियो। मैले प्रहरीहरूलाई सोधपुछ गरेँ, को को हुन्, कसलाई कसलाई समाउनु भयो भनेर। दुईजना हामीले नियन्त्रणमा लगिसकेका छौँ, हामीले जीविका जाँदैछौँ। ल ठिकै छ हजुर उता जानुहोस्, म घटनास्थलमा जान्छु भनेर यहाँ आउँदा प्रहरी पनि आइपुग्नु भएको थियो। र यहाँ घटनास्थल हेर्दा एकदम शङ्कावश घटना घटेको छ र घटना पनि यस्तो तरिकाले घटेको छ भन्नुहुन्छ भने चाहिँ कुनै सबुत नभेटिने गरिन उहाँहरूले त्यो सबुत मेटाउने र मृतकलाई लुगाउने, छोपाउने र नष्ट गर्नेतिर लाग्नु भएको छ। हामीले ऊ सुतेको कोठामा गएर हेऱ्यौँ, उसको खाटमा बलोटै बलोट छ, त्यसदेखि तल भुइँमा पनि बलोट छ।
मृतकको कोठामै उहाँको हत्या गरिएको छ, त्यही कोठामै हत्या भएको छ।
हजुर, उसकै कोठामा हत्या गरिएको छ। र उसको भनाइ पछि प्रहरीसित उसले भन्न खोज्यो, मलाई हातपात गरेर म चिच्याउँदा अर्को आएर हानेको भनेर उनीहरूले जो कुरा खोलेको छन् यो सरासर झुट हो। किनभने चाहिँ समाउने बलात्कार गर्न खोज्ने मान्छेले त या भाउजू सुतेको कोठामा जान्थ्यो होला या भुइँ तलामा या कहीँ पनि अन्य आफ्नो कोठामा त उसले 12 बजे हत्या भएको छ भनी उनीहरूले जानकारी दिएको आधारमा 12 बजे घटना घटेको छ भने 12 बजे भाउजू त त्यो मृतकको कोठामा जानुपर्ने आवश्यकता छैन, जानु भएन।
देवरको कोठामा त
अनि जब एउटा रक्सी खाएको म तल सुतेको ठाउँमा अनि त्यो भाउजू किन गई त? अनि गएर फेरि उसले समातेको भएपछि उसलाई मृतकलाई कसरी मारेको छ भन्नुहुन्छ भने चाहिँ अगाडिको निधार सुल्टामुखी बन्चरोले हानेको छ। ऊ अगाडि सिधै निधारमा यहाँ च्वाट्टै काटिएको छ।
अगाडि ट्याक्कै पारेको छ।
हजुर, यति यति काटिएको छ, गिदी बाहिर निक्लिएको हामीले मृतकलाई फेला पार्यौँ। र बलात्कार गर्ने मान्छे उत्तानामुखी हुँदैन, घोप्टो हुन्छ। ऊ सुतेको बेला उसको हात पनि यस्तो छ, उसको खुट्टो पनि यस्तो छ, त्यो मरेको मृतकको ऊ सास काट्न पाएन। जब हात खुट्टा त तल झर्नुपर्ने अथवा त्यो धकल पसल गरेको हुनुपर्ने, अनि खाटभन्दा बाहिर हुनुपर्ने, अथवा त्यो हान्ने मान्छेले बलात्कार गरेर लाछ भने चाहिँ तुरुन्तै ग्वार छुटेको मान्छेले त पछाडि हान्छ नि, सिधै टाउकोमा हान्यो भने बाङ्गो टिङ्गो यता गर्दनतिर यता ठाडो लाग्छ, या त्यो बसेकोलाई हान्दा पनि सिधा लाग्छ बन्चरोले हान्ने। हाम्रो बन्चरो अब यस्तो आकारको हुन्छ र यस्तो तेर्छामुखी त त्यो सुतेकोलाई मात्रै हान्न सकिन्छ कि क्वाच्च पारेर, र खास त्यसरी हानिएको छ। र फेरि त्यो पनि ठिकै छ, त्यति उहाँहरूले मारिसक्नुभयो। मारिसकेर पनि उहाँहरूले एउटा बाटोमा लगेर उसलाई पोलेर 3 भागमा एक भाग जलिसकेको छ मृतक र 2 भाग मात्रै बाँकी रहेको छ। त्यसको मोबाइल पनि फोरफार बनाएर त्यसको मोबाइल जलाइएको छ, त्यसको आङको कपडा पनि जलाइएको छ। अब कस्तो अवस्थामा थियो भनेपछि त बलात्कार गर्न खोजे त ऊ त नाङ्गो पनि हुन सक्थ्यो होला, उसको आङमा कपडा पनि नहुन सक्थ्यो होला। उनीहरूले सबै यो सबुत मेटाउनलाई यो गरेको खेल हो। अब त्यसमा मोबाइल फोर्नको रहस्य के छ त, हामीलाई त्यसमा शङ्का लागिरहेछ। सायद त्यो मोबाइलमा कहीँ उनीहरूको कुनै गतिविधि उसले रेकर्ड गरेको थियो कि अब क्यामेरा खिचेको थियो कि अहिले अब स्मार्ट मोबाइलहरू प्रयोग गर्छ सबले होइन, त्यो या उसले देखाएर उसलाई केही धम्काएको थियो या तिमीहरूको बिल्ला गर्छु भनेको थियो कि, त्यही कारणले उसको मोबाइल फोरिएको थियो। व्यक्तिलाई त मार्यो, मोबाइलको आवश्यकता त थिएन नि, मोबाइल फोरफार बनाएर जलाएर नष्ट भएको छ। र फेरि त्यो ठाउँमा पनि नष्ट नभएर उज्यालो हुन लागेको छ र उनीहरूले त्यसलाई कम्मलमा बेरेर बाँसाको झ्याङमा फालेर फेरि नल्ठाले तोरेको थियो, अवस्था छोपेको थियो।
छोपेको छ माथि।
अनि जलेको भनेपछि 3 भागमा एक भाग जलिसकेको छ, पुरै अगाडिको भाग
कति जलेको छ सर भाग चाहिँ शरीरको कति जलेको छ? शरीरको तल्लो भाग जलेको छ कि माथिल्लो भाग?
माथि अनुहार पनि जलिएको छ, अनि अनुहार कुचुको भएर जलिएको नचिनिने छ।
हजुर हजुर
हामी यहाँ गिदीभरि त्यो कति जलिएको छैन, बाहिर निक्लिएको छ।
हजुर
र हजुरको यो छाती बाँकी छ, हात यत्तिकै छन्, यस्तो गरेको छ हात।
हजुर
र उसको यो पेट पनि जलेर यता भुँडी रेलिसकेको छ र यिनी खुट्टाहरू यहाँ थाईहरू सबै जलिएको छ। यो खुट्टा छिन्निसकेको छ, जो खुम्चेको खुट्टा त्यो छुट्टिसकेको छ, थोरै थियो।
हजुर ए
हामीले दासा गर्दा गर्दै त्यो खसेर फेरि हामीले पुर्न माथि हालेर जलाएका हौँ। र अब यस्तो अप्रिय घटना उहाँहरूले रचना नरचेर घटेको त होइन, अपरझटमा हुन्थ्यो भनेपछि यो 5 नम्बर वडाको वडावासीहरूलाई सानो सामान्य लोग्ने स्वास्नी या बाबुआमाको झगडा पर्दा पनि जतिखेर पनि म उहाँहरूको ठाउँमा त्यो घटना घटेको ठाउँमा म उपस्थिति हुन्छु। जतिखेर रात दिन नभनेर म जतिखेर पनि आउन सक्छु त्यतिखेर 11 दिउँसोको 12 बजेर 33 मिनटमा मैले यो 23 मिनटमा मैले जानकारी पाएँ। त्यतिखेर तुरुन्तै म फेरि मलाई कसैले भनेको होइन, यहाँबाट हल्ला गएको आधारमा दौड्दै आएँ। त्यतिसम्म हामीहरूलाई कुनै जानकारी दिइएन, थाहा पनि भएन। उतिर नभए पुलिस बोलाइन्थ्यो होला अथवा आफै उपस्थिति होइन्थ्यो, भाइ बिनाहरूलाई गुहारेर ल्याइन्थ्यो। यहाँ सामान्य सानोतिनो घटनामा पनि म त्यो ठाउँमा नपुगेको रिगटै छैन। न आफू नभए त अब कतमका भइसक्यो भने चाहिँ म जतिखेर पनि उपस्थिति हुन्छु। अहिले पनि हजुरको बिहान एउटा पोको लुकाएको छ भन्ने कुरो स्थानीयबाट सुन्दाखेरि मैले अब त्यतिकै नखोलौँ, स्थानीय सबै प्रहरीहरूलाई साथमा राखेर खोलौँ भनेर मैले प्रहरीलाई बोलाएर जानकारी दिँदाखेरि त्यहाँ झन्डै 1.25 लाख जति नगद पैसा छ, उहाँमा सुन छ, 2-4वटा पासपोर्ट छ, त्यो बचत पासपोर्ट छ, अनि चेक छ, हजुरको सुन छ, सुनका 3-4 छाउलीका सुनहरू छ।
हजुर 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 हजुर।
अब त्यो अहिले एक अर्को कसै तेर्सो व्यक्तिले हात पार्न सक्थ्यो होइन, त्यो हामीले अहिले पुलिसलाई बुझाएका छौँ। उहाँहरूले सबै रिपोर्ट लेखेर राख्नु भएको छ प्लास्टिकको पोकामा।
त्यो चाहिँ कसको पोकामा भेटिएको, कसको घरमा भेटेको? हजुर
अनि त्यहाँ भित्र पर्स रहेछ, पर्सभित्र बाहिर प्लास्टिकको पोका छ, भित्र पर्स छ, पर्सभित्र पैसा अनि एउटा सानो प्लास्टिकको बक्स छ, त्यो बक्समा सुनहरू छ। हामीले त्यति बरामद भयो।
त्यो चाहिँ मृतक जसले हत्या गर्यो उसको घरमा भेट्यो, लक्ष्मी चन्दको घर।
उसको लक्ष्मी चन्दको ऊ पहिला त्यो अर्काको घर हो, त्यो अरे रेशम बुढाथोकी भन्नेको घर हो।
हजुर
उहाँहरूका जान परिवारहरू रेशम बुढाथोकी स्वर्गीयवास भइसक्नु भयो पहिले, श्रीमती मात्रै हुनुहुन्थ्यो।
हजुर
उहाँलाई सन्चो नहुने कारणले उहाँ छोरा बुहारीसित तुलसीपुर बस्नुहुन्छ। उहाँको घरमा उहाँ ऊ जो मार्ने लक्ष्मी चन्द हो उसले त्यहाँ बस्ने उठ्ने गर्थ्यो।
हजुर
पछि यही भाव देवर आइसकेपछि किन एक्लै भाउजूलाई एक्लै त्यहाँ बसाउनु हुन्न भनेर यहाँ बोलाएको अरे घरमा।
भनेपछि देवर भाउजू सँगै बस्नु
सँगै यहाँ जान परिवारहरू पनि सबै रहेछन्। सबै भइसकेपछि उहाँहरू अब आमाको हातमा चिया रहेछ, उपचार पनि उतै गर्ने। कान्छो भाइको पनि विवाह भएको, उसको श्रीमतीको पनि टिकाटाला गर्ने भिर्त्याउने माइतीहरूले बोलाएको हुनाले सबैजना उता गएको, देवर भाउजू मात्रै यहाँ र सानो 4 वर्षको बालक। त्यति भएको अवस्थामा अब उहाँहरू दुईटी भाउजू, एउटा अङ्कल के काइला अङ्कल कि बुहारी कान्छी बुहारी, ऊ फेरि यो म घटना घटाउने र मार्ने उसलाई भनेर जो अब लक्ष्मीले भनेको आधार राधाले मारेको भन्ने कुरो, ऊ राधा कस्तो भने बहुविवाह पहिला केस परेर जेल परिसकेको, जेलमा भने उसको पेटमा गर्भ छ भनेर धरोटीमा 1 लाख धरोटीमा बाहिर निक्लिएर ऊ यता घर नआएर ऊ 1 वर्षसम्म श्रीमान बाहिर ननिक्लिन्जेसम्म ऊ बाहिर लापत्ता थियो। उसको त्यो बच्चा पनि भएन। उसले अब क्युरेट गरायो या मार्यो फाल्यो केही थाहा भएन। ऊ सिङ्गल आयो। आइसकेपछि पुलिस केसमा त उसले त्यो बकाइदा कारागारमा डेलिभरीको रिपोर्ट लगेर बच्चासहित छ भने हुनाले ऊ धरोटीमा निक्लिएको, त्यो बच्चा पनि पत्ता लागेन। उसले अब घटना हजुर।
भनेपछि योभन्दा अगाडि पनि त्यस्ता खालका क्रियाकलापमा ऊ संलग्न थियो। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँकै वडामा घटेको घटना अहिले चाहिँ यसको कसरी अनुसन्धान भइरहेछ, कसरी हेर्नु भएको छ?
अहिले अब हामीहरू अब हामीलाई शङ्का केमा लागेको छ भने चाहिँ मोबाइल सोबाइल फोरेको कारण अरू कुनै केटाहरू थिए कि अब लक्ष्मी चन्दको श्रीमान अब विदेश बसेको र राधा पौडेल भन्नेको श्रीमान फेरि प्रेसरले हानेर अपाङ्गो छ।
हजुर
अब उसको उमेर भने अब यिनीहरू 25, 26, 27, 28 वर्षका उमेर छन्। त्यस्तो उमेरमा अब कुनै आवश्यकता को चासोमा रहे कि बाहिरको कुनै थियो कि सम्बन्ध, त्यस्तो केही केटाहरू अरू पनि कोही समावेश छन् कि भन्ने हामीलाई शङ्का लागिरहेछ। अब त्यो उहाँहरूलाई अहिले के राम्रोसित केरकार गरेर यो सत्य तथ्य पत्ता लागोस् र दोषीलाई हदैभन्दा हदै कारबाही होस् भन्ने हामीले त्यही प्रयास गरिरहेका छौँ। यहाँ हामी अब दिनदिनै हामी यो घटनास्थलमा पनि आइरहेछौँ र अलिकति केही भएपछि हामी प्रहरी प्रशासन छ उहाँहरूलाई जानकारी दिइरहन्छौँ र यसै।
हजुर ए हस् हस्, समय दिनुभयो, धन्यवाद।
हवस्, धन्यवाद।
हस् हस्, thank you.
हवस्, धन्यवाद।